आज चाहिँ स्पेसल्ली म आँटा मुछ्दैछु। यो आँटा विशेष गरी रोटी खाने आजको एकदम स्पेसल हाम्रो प्लान छ। यो प्लान हामीले सक्सेस बनाउनै पर्छ। आँटा मुसेको मुसेको छु मैले अहिले। आँटा मुसाइ धमाधम चलिरहेछ। अलिक गिलो भयो क्या हो यार आँटा? ठिकै होला है। यो आँटा यस्तो भएको छ, अलिक गिलो भएको छ, केही छैन। बाहिर भए आज रोटी छ्याक्कै खाने हो। सो यो चाहिँ सकिसकेको अवस्था हो, बेलिसकेको, यसरी गोलो पारिँदैछ। अब आज विशेष गरी रोटी कति मजाले खाइन्छ। म भित्र गएँ, म भान्सातिर जाँदैछु। भान्सामा गएर अब म ग्यास बाल्छु। ग्यास बालेर के गर्छु भन्दाखेरि यसमा पकाउने हो। ल बाल्छु, बल्न हो, के भन्छ? ए कसैले टिपेछ। रोटी राख्नु केमा राख्नु भन्ने कुरा भन्छ। रोटी अब यसमा राख्छु, हल्का पानी रहेछ, पानी फ्याल्छु अनि तताउँछु, सुक्छ। ठिकै छ बाहिर बल्न, केही छैन। के छ हाम्रो रोटीको अवस्था? ए रोटी बेल्दै हुनुहुन्छ हाम्रो चाहिँ यहाँ। रोटी बेल्ने कसरी भन्ने कुरा आयो क्या, गोलो भइरहेछ रोटी हाम्रो चाहिँ ठ्याक्कसँग। रोटी खानु एकदम राम्रो हो स्वास्थ्यको लागि भन्छ है, त्यसकारण खाएको, अरू केही होइन। यो रेडी छ, गेट रेडी हो, धेरै राम्रो। ल यस्तै यस्तै छ, यस्तै यस्तै छ है। मैले एउटा रिसिभ गरेँ रोटी। रोटी छ्याक्कै छ। यसलाई ए यो यसो गर्छु यार, हल्का डिस्टर्बेन्स आयो यसले मलाई। ल सो यो चाहिँ सिकेको मात्रै हो, ठ्याक्कै सिकिरहेको छु रोटी पकाउने कसरी भन्ने कुरा आयो होइन। यो भातै मात्रै खाइन्छ नेपालीहरू, कहिले काहीँ त रोटी पनि खानु पऱ्यो नि त यार। So roti, today is roti. So रोटीको अवस्था कस्तो छ भन्ने कुरा आयो क्या। ए हो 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 हो, रोटी दामी फुलिएछ यार, रोटी दामी फुल्यो। यसलाई यसो गर्नुपर्छ कि फुलिन्छ कि, यसो गर्नुपर्छ फुलिन्छ रोटी, हल्का यसो गर्नुपर्छ रोटी फुलिन्छ। यहाँ राखेँ। बाई the way फेरि अर्को बेला लिएर आउँछु यार म। हाम्रो रोटी तुरुन्तै हुँदैछ, बेल्ने पनि भइरहेछ। ल ओहो हो हो, यो हो नि त कायदा, कायदा यो हो। एउटा रोटी पाक्यो है, एउटा रोटी पाक्यो, अर्को पाक्दैछ यहाँ। यहाँ हाम्रो विष्णु सरले रोटी बेल्दै हुनुहुन्छ, हामीसँग रोटी टन्नै हुँदो रहेछ। यति छ रोटी बेल्दै हुनुहुन्छ यहाँ चाहिँ। एकदम पुरानो गीत लगाएर एकदम गीतको चाहिँ पारखी हुनुहुन्छ हाम्रो विष्णु सर, गीतको पारखी हुनुहुन्छ होइन। ए पकाउने कसरी भन्ने कुरा आयो क्या। पकाउनु त मैले घरमा पाएको थिइनँ यो खासमा, वास्तवमा यिनै आएर पकाउँदैछु है त। अलिअलि फुलिँदैछ। अब यसो गर्ने हो, यसलाई निकालेँ मैले, निकालेर यसरी यसलाई लाउनुपर्छ। त्यो लाउँदाखेरि फुलिन्छ यसरी। फुलिन्छ हल्का फुल्का फुलिन्छ। के मिस्टेक भयो अझ फुलिएन। बाहिर ठिक छ, पाक्यो पाक्यो, पाकेको अवस्था हो। फेरि लिएर आएँ है।
आफूहरू कहिले लगाएर
भोलि भोलि अरे विष्णु सर। हल्का फुल्का डढेछ यो है। खासमा मैले फुलाउनु खोज्दाखेरि डढ्यो, पोलेको, अरू केही पनि होइन। ओहो हो हो, पाक्ने क्रम यसरी हुन्छ है साथी प्लस भाइहरू। दामी भइरहेछ, दामी दामी दामी। ए हामीसँग टन्नै छ, केही छैन आपत्ति। फुलिनु नफुल्नु भनेको बेलाइ र रोटी बुनाइमा पनि भर पर्ने रहेछ वास्तवमा। चिम्टा मसँग त अलरेडी छ, चिम्टाले चेप्ने हो। खै फुलेन, That's good यार। यो यहाँ लगाएँ मैले फेरि। कसरी गर्ने भन्ने कुरा पनि सिकिरहनु पर्ने हुन्छ यहाँ, यो तरिकाले हो। गीत सुन्दै हाम्रो विष्णु सरले यहाँ रोटी बेल्दै हुनुहुन्छ। रोटी बेल्ने कसरी भन्ने कुरा आयो कि सिकी पनि रहनुपर्छ। यसरी ठ्याक्क गोलो भएको छ। म गएँ, मेरो रोटीको के भयो हालत भन्ने कुरा यहाँ थाहा हुन्छ मलाई। अब रोटी मैले कतिवटा पकाएँ भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रोटी पकाएको छु। अझै पाक्दैछ, अझै पाक्दैछ रोटी। अब यो रोटी फिक्स फुलाइदिन्छु म। अब यो रोटी चाहिँ फिक्स फुल्यो है। यसरी निकाल्ने हो यसलाई हल्का। ओह यो हो नि त तरिका भनेको त। दामी भयो, यो चाहिँ दामी फुल्यो। तरिका भनेको यस्तो हुन्छ, प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ। फेरि निभेछ यो। फेरि लागे लागे, फेरि लागे, यसरी लाँदैछु, रोटी लाँदैछु यसरी। बाई the way तावा यसरी खलिसकेको छ। सो मैले ठ्याक्कै भन्दाखेरि 14वटा रोटी मात्रै बनाएको छु। खलास, Today is roti special day. यसलाई यता राखौँ न त, होइन विष्णु सर? हामीसँग के छ हौ, सब्जी बनाउनु पर्छ पर्दैन हौ विष्णु सर? नभए त दाल साल एकैछिन भइहाल्छ नि, दाल बनाइहाल्छ नि, टेन्सनै भएन नि। यसलाई स्पेसल यस्तो गरौँ न, केही छैन।
तरकारी चलाउनु न।
तरकारी छ तपाईँसँग? कुन चाहिँ भन्नु त?
मात्रै
ए ल, स्टक रहेछ। ल सबै तपाईँदिउँ।
उति राख्नु कति छ खै?
ए
धेरै रहेछ, अलिकति राख्नु।
ल अलिकति राखिदिएँ, टेन्सन नगर्नु तपाईँ। फर्सीको स्पेसल रहेछ सब्जी पनि। अब यसलाई हाम्रो सब्जी मालिकले भन्नुभयो अलिकति राखिदिनु भयो। ल गजब भयो, राखिदिएँ म अहिले। मिक्सर भए त अचार बनाउँथेँ यार, सही हुन्थ्यो। सब्जी ठ्याक्कै ठिक ठाउँमै भयो।
ठिकै छ बाहिर लाउनु पऱ्यो। अचार त बनाउनु त पर्ने हो भन्दा पनि ठिकै छ। म एउटा चिज बनाउँछु फेरि। अब सब्जी तप्दैछ। जस्तो सुरु गरौँ। अब रोटी पाकेको अवस्था भइसकेको छ हाम्रो चाहिँ। रोटी 13वटा मात्रै छ हामीसँग, छ्याप्प तरिकाले रोटी 13वटा मात्रै छ मसँग हो। दाल छ। ल त रोटी बिचमा राख्नु पऱ्यो भनेपछि छ रोटी बिचमा। यो के को रहेछ हौ? यो सब्जी ठिक छ त यहाँ। फर्सी है के पो हो त?
बैगन छ।
सुक्खा रोटी। बैगुन मैले पनि सादै बनाएको छु कि दाल। आजको छुट्टी स्पेसलमा चाहिँ होइन रोटी बनाएको। सब्जीहरू पनि छ हामीसँग। दाल भइहाल्यो। मेरो त यता रोटी खान थालेको चामल त उब्रिहाल्यो नि। चामल त टन्नै छ।
ल त्यो ल्याएर आएर त्यतिकै पलेको।
त्यो हामीले एकचोटि सुरुमा लिएको थियौँ नि क्या पो, त्यो एकचोटि ब्राउन खाउँ नि, ब्राउन खालको क्या त्यो आँटा, त्यो पनि लगाएको छ 9 रियालमा। अब मेरो यही सकेको छैन। रोटी पाकेकै छ नि यतिको त होइन?